नमस्ते, नमस्ते सम्पूर्णमा देवेन तर्फबाट। आज मैले भिडियो बनाउनु कारण के छ कि हिजो भर्खरै नेपालको मन्त्री तेस्रो पटक मन्त्री परिषद विस्तार भएको छ हिजो भर्खरै। त्यसमा चाहिँ हिजो भएको चाहिँ मन्त्री परिषदको विस्तारमा चाहिँ चारवटा जना चाहिँ त्यसमा चाहिँ सिफारिस हुनुभएको थियो। चारजना मध्ये एकजना हुनुहुन्थ्यो खगेन्द्र सुनार। खगेन्द्र सुनार भनेको दलितका लागि लड्दै आउनुभएको एउटा राम्रो, एउटा सबैले रुचाएको अभियन्ता हो। दलितका लागि लड्दै एकदमै ठुलो आवाज उठाउँदै हुनुहुन्छ, सरकारमाथि सिधा आवाज उठाइराख्नु भएको छ। उहाँको नाम चाहिँ श्रम मन्त्रीमा सिफारिस भयो। श्रम मन्त्रीमा सिफारिस हुने बित्तिकै उहाँमाथि हरेक किसिमका मुद्दाहरू पनि आए। अहिले धेरै सामाजिक सञ्जालमा आइरहेको छ कि उहाँले चाहिँ दैलेखका धेरै युवाहरूलाई चाहिँ विदेश पठाइदिन्छु भनेर ठग्नु भएको छ अरे, त्यसको पनि पुर्जी जारी भएको छ। यस्ता थुप्रै अहिले केसहरू छन् जुन केसहरू चाहिँ खगेन्द्र सुनारमाथि थोपिएको छ। यहाँ न पहिले ती केसहरू कहाँ गएका थिए, ती मान्छेहरू कहाँ गएका थिए, जुन अहिले पुर्जी जारी गर्नेवाला, मुद्दा हाल्नेवाला ती मान्छेहरू पहिले कहाँ गएका थिए? श्रम मन्त्री हुने बित्तिकै जब श्रम मन्त्रीको लागि उहाँको नाम सिफारिस भयो, श्रम मन्त्रीको सिफारिस भएको नामबाट उहाँको नाम झिकियो। किन झिकियो त यो नाम? म के भन्न चाहन्छु भने यदि उहाँ दोषी हुनुहुन्थ्यो भने, अहिले दोषी हुनुहुन्छ भने, अहिले पनि दोषी हुनुहुन्छ भने उहाँ खुल्ला खुल्ला हिँडिराख्नु भएको छ त। यो सरकारले किन हेरेर बसेको छ कि खगेन्द्र सुनारलाई यो सरकारले यत्तिकै चाहन्छन् मान्छे सोचेको छ? ए मन्त्री बनाइदिन्छु कि मन्त्री पद, सानतिनो पद र ए म तँलाई बनाइदिन्छु, अनि त्यसपछि ए तेरो त यो मुद्दा छ, तेरो यो मुद्दा छ, तेरो तँमाथि त पुर्जी जारी गरेको छ भनेर फेरि उहाँको नाम निष्कासन गरिदिने त यो त भएन नि त। सरकार, तपाईँले जुन काम गरिराख्नु भएको छ सरकार, यो काम गलत हो। यदि उहाँ वास्तवमा दोषी हुनुहुन्छ भने उहाँलाई कारबाही हुनु पर्यो। यदि दोषी हुनुहुन्छ भने उहाँलाई कारबाही हुनु पर्यो। यदि दोषी हुनुहुन्न भने उहाँलाई फेरि श्रम मन्त्रीमा नियुक्त गर्नु पर्यो। हाम्रो सरकार 6 महिनाको मात्र सरकार छ, 6 महिनामा पनि 1.5 महिना गइसक्यो, अब केही महिना मात्र बाँकी छ। त्योमा पनि अहिलेसम्म तपाईँहरूले आफ्नो मन्त्री परिषदलाई गठनै गरिसक्नु भएको छैन। पुरा बन्न लागेको मन्त्रीलाई दुनियाँभरका मुद्दा हालेर सट्ट निष्कासन। खगेन्द्र सुनारको तपाईँले राम्रो गर्न सक्नुहुन्न भने नराम्रो पनि नगरिदिनुहोस् न। पहिले श्रम मन्त्रीमा को सिफारिस गर्ने, त्यसपछि त्यसै मान्छेको बेइज्जत गरिदिने कि पहिले यसले यस्तो गरेको थियो, उस्तो गरेको थियो, पहिले गरेको काम पहिले उसलाई किन जेल गएन त? अनि उहाँ पहिले चिलाई उहाँलाई किन यो अहिलेसम्म प्रहरीहरू चुपचाप किन बसेका छन्? सबैलाई जेल हाल्छन्, उहाँलाई जेल किन हालेका थिएनन्? यदि वास्तवमै दोषी भएको भए त देश खगेन्द्र सुनार जेल हाल्नुपर्ने हो नि त। यो खगेन्द्र सुनारमाथि भएको अत्याचार माथि चाहिँ जुन अत्याचार भएको छ यसलाई चाहिँ हामीले असहनीय छ। जति पनि खगेन्द्र सपोर्टर हुनुहुन्छ आफ्नो तर्फबाट लाग्नुहोस्। धन्यवाद।